हेलो एभ्रिवान, नमस्ते। हजुरले अपवर्क प्रोफाइल त बनाउनु भयो, तर अहिले अपवर्कले नयाँ प्रोफाइल बनाए पनि फ्री कनेक्ट्स भने नयाँमा दिँदैन। यो हजुरलाई थाहा नै होला, बिना कनेक्ट्स कुनै जबको लागि हामीले प्रपोजल सेन्ड गर्न मिल्दैन। प्रपोजल सेन्ड नगरिसकेपछि हजुरले जब पनि पाउनु हुँदैन, तर हजुरले सर्टेन एमाउन्ट तिरेर कनेक्ट्स किन्न सक्नुहुन्छ। आजको यस भिडियोमा हजुरले अपवर्कमा कसरी सजिलो तरिकाले कनेक्ट्स किन्न सक्नुहुन्छ भनेर जानकारी गराउन गइरहेको छु। कृपया यस भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। हजुरहरूले पनि मैले जस्तै अपवर्क प्रोफाइल क्रिएट गरिसकेपछि फ्री कनेक्ट्स त मिलिहाल्छ नि, बिडिङ प्रपोजल पठाइसकेपछि कसो एउटा जब त नपाइएला र भनेर प्रोफाइल क्रिएट गर्नुभयो होला। त्यसपछि पछि थाहा पाउनुभयो होला कि प्रोफाइल क्रिएट गरे पनि फ्री कनेक्ट्स भने मिल्दो रहेछ भनेर। त्यसपछि मैले कनेक्ट्स किन्न बाध्य भएँ र मैले $15मा 100 कनेक्ट्स जति किनेँ। यसमा ट्याक्स पनि काटिँदो रहेछ। अब हजुरहरूलाई मैले आफ्नो स्क्रिनतर्फ लैजान चाहन्छु र हजुरहरूले यहाँ देख्न सक्नुहुन्छ, न्यू मेम्बर क्रेडिट भनेर मैले यहाँ 40 कनेक्ट्स फ्रीमा पाएको थिएँ। त्यसपछि यहाँ न्यू मेम्बरसिप वाज क्रिएटेड भनेर 10 कनेक्ट्स मैले फ्रीमा पाएको थिएँ र यहाँ एडेड एक्स्ट्रा कनेक्ट्स भनेर देखाएको छ। यो चाहिँ मैले किनेको कनेक्ट्स हो, 100 कनेक्ट्स किनेको थिएँ मैले। टोटल मलाई 150 कनेक्ट्स मिलेको थियो। मैले $15मा 100 कनेक्ट्स किन्न खोजेको थिएँ। $15मा किने पनि सर्टेन ट्याक्स भने काटिँदो रहेछ। नेपालबाट कनेक्ट्स किन्नको लागि हजुरले पहिला आफ्नो ब्याङ्कलाई अपवर्क प्रोफाइलमा हजुरले लिङ्क गर्नुपर्नेछ। त्यसपछि आफ्नो डलर कार्ड बनाउनु पर्नेछ। हजुरले कुनै ब्याङ्कमा गएर आफ्नो डलर कार्ड पहिला बनाउनुहोस् र डलर कार्ड कसरी बनाउन सकिन्छ भनेर मैले एउटा भिडियो अपलोड पनि गरेको छु। हजुरले त्यस भिडियोलाई हेरेर डलर कार्ड बनाउन सक्नुहुन्छ। यति भन्दै अब मैले कसरी कनेक्ट्स किन्न सकिन्छ भनेर स्क्रिनमा देखाउन गइरहेको छु। हजुरले आफ्नो अपवर्कको सेटिङमा गएर यहाँ बिलिङ एन्ड पेमेन्ट्स भनेर देखाएको छ, यसमा क्लिक गर्नुहोला। त्यसपछि यहाँ देखाएको छ एड अ बिलिङ मेथड भनेर। यसमा हजुरले आफ्नो ब्याङ्कको एकाउन्ट नम्बर, हजुरको नामहरू सबै चिज यसमा राख्नुपर्नेछ। यसमा पोस्टल कोड, जिप कोड सबै चिज यसमा राख्नुपर्नेछ। त्यसपछि हजुरले यसमा डलर कार्डको नम्बर र डलर कार्ड पनि यसमा लिङ्क गर्नुपर्नेछ। यति सबै गरिसकेपछि यहाँ मेम्बरसिप एन्ड कनेक्ट्स भनेर देखाएको छ, यसमा क्लिक गर्नुहोला। त्यसपछि यहाँ प्लान भनेर देखाएको छ, यहाँ कनेक्ट्स ब्यालेन्स भनेर देखाएको छ। मसँग अलरेडी ब्यालेन्स छ। बाई कनेक्ट्समा यसमा क्लिक गर्नुपर्नेछ। त्यसपछि हजुरको यहाँ यस्तो इन्टरफेस खुल्छ। हजुरलाई यहाँ क्याटेगोरी देखाएको छ, कति एमाउन्टको हजुरले कनेक्ट्स किन्न खोज्नु भएको छ। जस्तै यहाँ देख्न सक्नुहुन्छ, $1मा 10 कनेक्ट्स 1.5मा भनेर देखाएको छ। हजुरले कस्टमाइज गरेर पनि हजुरले कति किन्न खोज्नु भएको त्यसरी पनि गर्न सक्नुहुनेछ। यदि हजुरसँग प्रोमो कोड छ भने त्यो राखेर पनि हजुरले कनेक्ट्स किन्न सक्नुहुनेछ। हजुरले यहाँ बाई कनेक्ट्समा क्लिक गर्नुहोला। त्यसपछि यहाँ अन्तिम लास्ट सेगमेन्ट आउँछ। यसमा हजुरलाई यहाँ बाई कनेक्ट्स भनेर देखाएको छ। यसमा देख्न सक्नुहुन्छ $1.5 भनेको छ। यसमा चाहिँ हजुरको कति कनेक्ट्स आउँदो रहेछ भन्दा 10 कनेक्ट्स आउँदो रहेछ। हजुरले यहाँ बाई कनेक्ट्समा क्लिक गर्नुहोला र यति गरिसकेपछि हजुरको कनेक्ट्स अपवर्क प्रोफाइलमा देखिनेछ र हजुरको ब्यालेन्सबाट डलर कार्डमा भएको ब्यालेन्स पनि डिडक्ट हुनेछ। कनेक्ट्स किनिराख्दा हजुरको उति बेलै कनेक्ट्स चाहिँ हजुरको प्रोफाइलमा नदेखिन सक्छ। त्यसको लागि केही समय पनि लाग्न सक्छ। जस्तै हजुरको बिहान किन्नुभएको छ भने हजुरको प्रोफाइलमा साँझ कनेक्ट्स देखाउन सक्छ। त्यसैले हजुरहरू एकछिन वेट चाहिँ गर्नुपर्नेछ। कनेक्ट्स भए पनि धेरै खर्च भने नगर्नुहोला, किनभने यो एकदमै एक्सपेन्सिभ छ। हजुरले एकदम विचार गरेर क्लाइन्ट्सको प्रोफाइलहरू हेरेर राम्रोसँग कस्तो खालको छ त्यसपछि मात्र जब एप्लाई गर्नुहोला र प्रपोजल पठाउनुहोला। साथीहरू, यति गरिसकेपछि हजुरले कनेक्ट्स किनेर आफ्नो प्रपोजल सेन्ड गरेर जब गर्न सक्नुहुनेछ। र कहीँ कतै केही कन्फ्युजन लाग्यो भने हजुरले मलाई कमेन्ट सेक्सनमा कमेन्ट छोडिदिनु होला, म हजुरलाई रिप्लाई गर्नेछु। र यस्तै यस्तै इन्फर्मेटिभ भिडियोजको लागि यस च्यानललाई लाइक, सब्सक्राइब गर्न नबिर्सिनु होला।